संरचना पनि बन्दैछ। र यो अझै जनयुद्धमा, खास गरी जनयुद्धको क्रममा चाहिँ यही सेरोफेरोमा 10 जनाको शहादत पनि भएको रहेछ। यो पनि निजगढमै साबिक रतनपुरमा पर्दो रहेछ। त्यहाँ पनि शहीद पार्क भनेर त्यहाँ पनि निर्माणको क्रममा छ। यो भयो नयाँ संरचना। सँगसँगै धार्मिक हिसाबले पनि यो ठाउँ विगतमा पनि निकै चर्चामा थियो। तपस्वी रामबहादुर बमजमले तपस्या गरेको तपोभूमिको रूपमा पनि यो ठाउँ भएको हुनाले त्यति बेलै नै यो निजगढ साबिक रतनपुर त्यो गाविसमा पर्थ्यो। निजगढमै आएर मान्छेहरू त्यहाँ जाँदा रतनपुर भनेर चर्चा भए पनि त्यो रतनपुर पनि अहिले निजगढ नगरपालिकामा पर्छ। त्यो हिसाबले पनि त्यो भूगोल पनि खास गरी हलखोरिया दह, उहाँले तपस्या गरेको स्थल र अहिले चाहिँ पल्यो सामतलिङ गुम्बा भनेर निजगढको 10 नम्बर वडा लालमा बन्दैछ। त्यो आफैमा पनि अलिकति हाइटमा पनि छ र त्यहाँ चाहिँ यो गुम्बा चाहिँ खास गरी यो धर्मसँग मात्रै नभए हुनाले त्यो शिक्षासँग जोडिएको छ। लामाहरूलाई पढाउनको लागि भनेर लामा पाठशालाको रूपमा त्यसलाई विकास गर्ने हुनाले यो शिक्षासँग जोडियो। लामा समुदायका मान्छेहरू, जस्तो तामाङ समुदाय, लामा समुदायका मान्छेहरू पढ्नको लागि चाहिँ भारत जानुपर्ने बाध्यता छ। भारतको महेश्वर भन्ने ठाउँ छ, उहाँहरू त्यहाँ गएर अध्ययन गर्नुपर्ने र यहाँ पढाउनको लागि त मान्छेहरूलाई गाह्रो छ भने केही किलोमिटर दूरी भयो भने बालबच्चालाई पढाउन अप्ठ्यारो छ भने भारतसँग पढाउनु पर्दाखेरि त अवश्य पनि त्यो शिक्षाबाट वञ्चित भइरहनु पर्ने अवस्था थियो। त्यो हुनाले त्यसलाई चाहिँ लामा पाठशालाको रूपमा भर्खरै सुरुवाती अवस्थामा छ र त्यो कारणले गर्दाखेरि पनि यो ठाउँहरू यहाँको विशेषता। सँगसँगै यही रतनपुरको 13 नम्बर वडामा प्राकृतिक सुन्दरता यस्तो राम्रो छ कि त्यो शक्ति भन्ने खोला छ। त्यो खोलाको खोज जुन छ त्यो खोज चाहिँ आफैमा हेर्दा मान्छेहरू छक्क पर्छ। आज पक्कै पनि हामीहरू सबैजना त्यो छक्क पर्नेमा पर्छौँ। र त्यहाँ एउटा झरना पनि छ र त्यहाँको मुख्य अर्को विशेषता भनेको सती, जब भगवान् शिवले आफ्नो सतीलाई चाहिँ लासको रूपमा, अहिले लास भनौँ न त्यसलाई, को रूपमा बोक्दै हिँड्ने क्रममा चाहिँ उहाँहरूको विभिन्न ठाउँहरूमा अङ्गहरू जहाँ पतन भएको छ त्यो अङ्ग, एउटा अङ्ग चाहिँ त्यो ठाउँमा पतन भएको छ। त्यो हिसाबले हेर्दाखेरि विश्वका धर्म, खास गरी हिन्दू धर्मावलम्बीहरूले चाहिँ त्यो शक्तिपीठको रूपमा त्यसलाई पूजा गर्छ। त्यस्तो महत्त्वपूर्ण जो कुरा स्वस्थानीमा पनि उल्लेख भएको विषय छ, त्यो भूगोल पनि यही ठाउँमा पर्छ र त्यो शक्ति भन्ने ठाउँ शिव शक्तिश्वर महादेवको रूपमा पर्न र प्राकृतिक सुन्दरता, झरना र त्यो खोजको कारणले गर्दाखेरि पनि त्यो ठाउँ राम्रो छ। यसरी हेर्दाखेरि हामीले निजगढको एक खाले परिकल्पना पनि गरेका छौँ। युवराज दाइ जब निजगढ आइसकेपछि यहाँको पर्यटनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा विभिन्न खालको हामीले मोहन शर्माज्यू जो बारा जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ, होटेल र पर्यटनसँग जोडिएर हामीले एक खालको राम्रो एक्सर्साइज पनि गरेको छलफल। ठ्याक्कै यही भनेर काम त सुरुवात गरिसकेको छैन, आज हामी भिजिट गर्दैछौँ भनेको मतलब सुरुवातमा छौँ। यो हिसाबले हामीले निजगढमा कसरी पर्यटन विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँको बसोबासको हिसाबले यहाँको तामाङ समुदाय र खास गरी पुरानो जस्तो पनि र थारू थारू जस्तो खालको पनि उहाँको त्यो कम्युनिटी रहेछ। त्यो चाहिँ निकै पुरानो। यो चाहिँ निजगढ कसरी रह्यो भन्ने सन्दर्भमा पनि त्यो कम्युनिटीको नाम जोडेर आउँछ। उहाँहरूको निजगढको खास कम्युनिटी भनेको त्यो कछडिया समुदाय नै हो भन्ने खालको त्यो अध्ययन अनुसन्धानहरूबाट पनि खुलिरहेको छ। र त्यो समुदायको पनि यहाँ बसोबास भएको हुनाले निकै पुरानो बस्ती निजगढ पनि उहाँहरूले पहिचान छ। र उहाँहरू अहिले खास गरी साबिक सिङ्गोल, भद्रगाउँ सिङ्गोल गाउँ विकास समिति र अहिलेको निजगढको वडा नम्बर 4 कछडिया भन्ने बस्ती छ। त्यो कछडिया बस्ती जसलाई पुरानो निजगढ पनि भनिन्छ, भनेको मतलब यो आधुनिक निजगढ हो। अहिले हामी।